अब त्यस पछाडि भनेको चाहिँ हाम्रो अर्को टाइपको नुमेरिकल गर्छौँ, त्यो भनेको चाहिँ हाम्रो लिमिट चेन्ज गर्नेवाला नुमेरिकल गर्छौँ। यहाँनिर हाम्रो इक्जाम्पल 2.9 बुकमा पनि दिएको छ, त्यसै गरेर हाम्रो 2017 मा सोधेको क्वेसन पनि रहेछ। यहाँनिर के भनेछ भन्दाखेरि कम्प्युट the integral, यहाँनिर इन्टिग्रेसनको यहाँनिर एउटा फङ्सन दिएको छ। त्यस पछाडि भनेको यसको युनिट भने सरी लिमिट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि -2 देखि 2 सम्म दिएको छ, यानि कि हाम्रो स्ट्यान्डर्ड फर्ममा छैन। स्ट्यान्डर्ड फर्म भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि -1 देखि 1 हुन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर लिमिट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ युजिङ गसियन 2 पोइन्ट फर्मुला यहाँनिर भनेको छ है। अब त्यस पछाडि भनेको चाहिँ यहाँनिर एकैचोटि फर्मुला भन्नुभन्दा पनि हामीलाई यहाँनिर चेन्ज चाहिँ कसरी गरिन्छ, यो फङ्सनहरू चाहिँ कसरी चेन्ज गरिन्छ भनेर चाहिँ एकपल्ट हेर्दा चाहिँ बेटर होला। त्यसरी चाहिँ हाम्रो बुझ्नलाई चाहिँ सजिलो हुन्छ है। जस्तो हाम्रो यहाँनिर लिमिट चेन्ज गर्दै गर्दाखेरि चाहिँ हामी कसरी फर्मुला बनाउँछौँ भन्दाखेरि तपाईँको एकपल्ट यहाँनिर हेरौँ। यहाँनिर I is equal to चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म भनेको चाहिँ के छ भन्दाखेरि -1 देखि 1 सम्म लिमिट गएको हुन्छ। त्यस पछाडि फङ्सन भनेको चाहिँ हाम्रो एफएक्स डिएक्स हुन्छ। ओके, हाम्रो स्ट्यान्डर्ड फर्म भनेको त -1 देखि 1 भयो। अब अहिले भर्खरको नुमेरिकलमा के थियो भन्दाखेरि -2 देखि 2मा गएको थियो। अब यसलाई चाहिँ हामी के बनाउँछौँ भन्दाखेरि स्ट्यान्डर्ड बनाउनुको लागि चाहिँ -1 देखि 1मै बनाउनु पर्यो। त्यही भएर हाम्रो यो -2 देखि 2लाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि ए देखि बीसम्म गर्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो यसलाई चाहिँ के गर्नुपर्नेछ भन्दाखेरि -1 देखि 1मा बनाउनु पर्नेछ। अब यति बनाउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जुन चाहिँ फङ्सन हुन्छ नि स्ट्यान्डर्डको एफएक्स जुन चाहिँ दिएको छ, एफएक्सलाई चाहिँ केमा चेन्ज गर्छौँ भन्दाखेरि जिजेडमा चेन्ज गर्छौँ। त्यसै गरेर हाम्रो डिएक्सलाई चाहिँ हाम्रो केमा हुन्छ भन्दाखेरि डिजेडमा हुन्छ। अब त्यस पछाडि चाहिँ यहाँनिर एकपल्ट हेरौँ। अब यहाँनिर इन्टिग्रेसन गर्दै गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको एफएक्सको फङ्सन दिँदै गर्दाखेरि भने चाहिँ हाम्रो लिमिट पनि एक्सको नै हुन्छ, यानि कि तपाईँको एक्सको भ्यालु चाहिँ कहाँबाट सुरु भएको छ भन्दाखेरि -1 देखि 1 सम्म चाहिँ गएको छ भनेर चाहिँ थाहा हुन्छ। अब त्यसै गरेर हाम्रो चेन्ज गर्नु लागेको भने त हामी जेडको टर्ममा हो, त्यही भएर चाहिँ हाम्रो केबाट चेन्ज हुँदैछ भन्दाखेरि जेडको टर्म पनि तपाईँको -1 देखि 1मा जान्छ भनेर चाहिँ त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यस पछाडि भनेको हाम्रो -1 भन्दा 1 अर्को लिमिट आएको भने त हाम्रो यसलाई मानेको छ, त्यही भएर हाम्रो योबाट चाहिँ हामीले यहाँनिर चेन्ज गर्दैछौँ भने चाहिँ हामी के कम्पेरिजन गर्छौँ भन्दाखेरि तपाईँको यक्सको भने चाहिँ हाम्रो यो यक्सको हेर्दै गर्दाखेरि भने चाहिँ हाम्रो when x is equal to a हुँदाखेरि तपाईँको लिमिट चाहिँ हाम्रो के स्टार्ट भएको छ भन्दाखेरि एबाट स्टार्ट भएको छ नि त होइन। एक्सको चाहिँ हाम्रो ए हुँदै गर्दाखेरि भने चाहिँ हाम्रो जेडको चाहिँ कति हुन्छ भन्दाखेरि तपाईँको -1 हुन्छ। त्यसै गरेर हाम्रो एक्सको चाहिँ हाम्रो यहाँनिर बीमा जाँदै गर्दाखेरि भने चाहिँ हाम्रो जेडको चाहिँ कति हुन्छ भन्दाखेरि 1मा जाने रहेछ। यो चाहिँ हाम्रो लिमिटको भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यो एक्स जुन चाहिँ एफएक्सबाट हाम्रो जिएक्समा चेन्ज गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो एक्सको भ्यालु कसरी भ्यारी गर्छ भन्दाखेरि तपाईँको एक्सको भ्यालुलाई चाहिँ हाम्रो जेडमा चेन्ज गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि पिजेड प्लस क्यू गरेर चाहिँ यसरी चाहिँ चेन्ज गर्दो रहेछौँ। अब त्यस पछाडि भनेको हाम्रो यो पी भनेको कति हो, क्यू भनेको के हो भनेर चाहिँ हामी यहाँनिर चाहिँ यिनीहरूको भ्यालु चाहिँ निकाल्ने काम चाहिँ गर्छौँ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो त्यो लिमिटहरूको कन्डिसन चाहिँ हाम्रो एक्सको ठाउँमा लगाइदिउँ, यानि कि तपाईँको एक्सको भ्यालु ए हुँदै गर्दाखेरि भने चाहिँ हाम्रो जेडको भ्यालु कति हुँदो रहेछ भन्दाखेरि -1 हुँदो रहेछ। यो हाम्रो दुईवटा भ्यालु जुन चाहिँ एक्स र जेडको छ त्यो चाहिँ हाम्रो यहाँनिर लगाइदिन्छ है त। भनेपछि हाम्रो एक्सको ठाउँमा के आउने भयो, ए वान ए आयो। त्यसै गरेर हाम्रो यहाँनिर जेडको त हाम्रो -1 छ, त्यही भएर चाहिँ माइनस भयो अनि 1 त 1 भइहाल्यो, त्यसपछि इन्टु पी भयो प्लस अनि यहाँनिर क्यूको भ्यालु त हाम्रो जस्तोको तस्तै भयो। अब यसलाई चाहिँ अलिकति मिलाएर लेख्दाखेरि ए is equal to हाम्रो क्यू माइनस पी भयो। यसलाई चाहिँ हाम्रो इक्वेसन 1 मान्यो। त्यस पछाडि भनेको हाम्रो अर्को लिमिट कन्डिसन चाहिँ के थियो भन्दाखेरि तपाईँको x is equal to b हुँदै गर्दाखेरि भने चाहिँ हाम्रो जेडको भ्यालु चाहिँ 1 हुँदो रहेछ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि ठ्याक्कै त्यही नै यो कन्डिसनमा यो हाम्रो जुन चाहिँ इक्वेसन छ यो एक्सको भ्यालुमा हो, यसमा चाहिँ हाम्रो त्यहाँनिर यो भ्यालुहरू पुट गरिदिन्छौँ। त्यति पुट गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर कति आउँदो रहेछ भन्दाखेरि बी is equal to चाहिँ पी प्लस क्यू आउँदो रहेछ। यो चाहिँ हाम्रो इक्वेसन 2 मानिदिउँ। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि इक्वेसन 2बाट चाहिँ हाम्रो इक्वेसन 1 चाहिँ घटाउँछौँ। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो बी माइनस के हुन्छ भन्दाखेरि माइनस ए भयो। त्यसपछि पल्लो साइडमा चाहिँ हाम्रो के छ भन्दाखेरि पी प्लस क्यू छँदैछ, माइनस के गर्नु पर्यो भन्दाखेरि यति टर्म हो नि त। त्यस पछाडि भनेको हाम्रो यति हुँदो रहेछ। अब यसलाई चाहिँ हाम्रो ब्राकेट खोल्छौँ। ब्राकेट खोलेर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि के अरे क्यू क्यू चाहिँ हाम्रो कटियो, त्यस पछाडि बाँकी रहेको चाहिँ यति भयो। अब यसलाई चाहिँ हाम्रो सिम्प्लिफाई गरेर चाहिँ हाम्रो पीको भ्यालु चाहिँ यति निकाल्नु।
सकिन्छ है। पी is equal to चाहिँ कति हुँदो रहेछ भन्दाखेरि b minus a divided by 2 हुँदो रहेछ। अब त्यस पछाडि सिमिलरली के गर्छौँ भन्दाखेरि तपाईँको इक्वेसन 1 र इक्वेसन 2 चाहिँ एड गर्ने काम गर्छौँ। एड गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु क्यूको निकालिन्छ। क्यूको चाहिँ हाम्रो कति हुँदो रहेछ भन्दाखेरि a plus b divided by 2 हुँदो रहेछ। भनेपछि हाम्रो एक्स, अब यो एक्सलाई चाहिँ हाम्रो जेडमा चेन्ज गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो पिजेड प्लस क्यू भयो। अब यो पीको भ्यालु पनि निकाल्यौँ, क्यूको भ्यालु पनि निकाल्यौँ न त हामीले होइन। भनेपछि हाम्रो यहाँनिर एक्स पनि चेन्ज गर्नु चाहिँ सकिन्छ भन्ने चाहिँ बुझ्यो। भनेपछि हाम्रो एक्स is equal to यो भइहाल्यो। अनि पीको ठाउँमा भने चाहिँ हाम्रो के आयो भन्दाखेरि b minus a divided 2 भयो। त्यसपछि जेडको जेड नै भइहाल्यो, प्लस के गर्नु पऱ्यो भन्दाखेरि a plus b divided by 2 भयो। क्यूको भ्यालु चाहिँ यति भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एक्स पनि चेन्ज गऱ्यौँ, त्यसपछि यो भने एक्स चेन्ज गऱ्यौँ, एफएक्स चेन्ज गऱ्यौँ। अब त्यस पछाडि भनेको हाम्रो डिएक्स पनि चेन्ज गर्नु, डिएक्सको ठाउँमा चाहिँ हामी डिजेड लाउनु पर्नेछ। डिजेड चेन्ज गर्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको एक्स भनेको यो टर्म भइहाल्यो। अब यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि यो एक्सको भ्यालु त यति भइहाल्यो, यसलाई चाहिँ हामी डेरिभेटिभ गर्ने काम गर्छौँ। विथ रेस्पेक्ट टु जेडसँग हामी चाहिँ डेरिभेटिभ गर्छौँ। भनेपछि हाम्रो डिएक्स बाई डिजेड भयो। अब त्यस पछाडि भनेको हाम्रो डेरिभेटिभ गर्दाखेरि भने चाहिँ हाम्रो जेडको टर्मलाई मात्रै हामी गर्छौँ। भनेपछि हाम्रो जेड भनेको यहाँनिर छ, जेडलाई चाहिँ हाम्रो यहाँनिर पिजेडलाई चाहिँ डेरिभेटिभ गर्दाखेरि पी मात्रै रहन्छ, बाँकी यो भने चाहिँ हाम्रो कन्सटेन्ट त जिरो भइहाल्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो डिएक्स is equal to चाहिँ के हुन्छ भन्दाखेरि पी इन्टु डिजेड भयो। भनेपछि हाम्रो डिएक्सलाई चाहिँ केले रिप्लेस गर्यो भन्दाखेरि पी डिजेडलाई चाहिँ रिप्लेस गर्यो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एक्स पनि चेन्ज भयो, अनि त्यस पछाडि भनेको डिएक्स पनि चेन्ज भयो। भनेपछि हाम्रो त्यति हाम्रो फङ्सन चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको I is equal to एदेखि be भयो, एफएक्स is equal to जुन यो चाहिँ हाम्रो यहाँनिर चेन्ज गर्नुपर्ने चाहिँ यो थियो। अब यसको ठाउँमा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि -1देखि 1सम्म गयो, स्ट्यान्डर्डमा चेन्ज भयो। त्यस पछाडि भनेको एफएक्सको ठाउँमा जिजेड आयो, त्यस पछाडि डिएक्सको ठाउँमा चाहिँ हाम्रो पिडिजेड आयो। यसलाई चाहिँ हाम्रो यो पी भनेको चाहिँ हाम्रो के हो, कन्सट्यान्ट हो, कन्सट्यान्टलाई चाहिँ बाहिर निकालिदिएको मात्रै हो, बाँकी जस्तोको तस्तै भयो। भनेपछि अब त्यस पछाडि भनेको चाहिँ हामी न्युमेरिकल गर्छौँ। यो क्वेसन भनेको चाहिँ हाम्रो बुकको इक्जाम्पल नम्बर 12.9 को हो। त्यसै गरेर हाम्रो 2017मा पनि सोधेको क्वेसन रहेछ। यहाँनिर के भनेछ भन्दाखेरि compute the integral I is equal to यहाँनिर एउटा फङ्सन दिएको छ, त्यसपछि using Gaussian 2 point formula भनेर भनेको छ। अब त्यसपछि गसियनको न्युमेरिकल गर्दै गर्दाखेरि भने चाहिँ जहिले पनि हामीले लिमिट चेक गर्नुपर्ने हुन्छ। लिमिट भने चाहिँ हाम्रो जहिले पनि -1देखि 1सम्म गएको छ भने चाहिँ स्ट्यान्डर्ड फर्ममा छ, अदरवाइज यदि त्योभन्दा अरू बाहेक जति पनि छ 0देखि 1 होस् अथवा -2देखि 2सम्म होस्, त्यो चाहिँ हाम्रो यहाँनिर स्ट्यान्डर्ड फर्ममा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। भनेपछि यहाँनिर हाम्रो गिभन चाहिँ के छ भन्दाखेरि -2देखि 2 छ, त्यही भएर चाहिँ हाम्रो यसलाई चाहिँ स्ट्यान्डर्ड फर्ममा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एफएक्स यहाँनिर गिभन सोलुसनमा एफएक्स is equal to हाम्रो के भयो भन्दाखेरि एफएक्सको ठाउँमा भने चाहिँ हाम्रो यति फङ्सन आएको छ, यानि कि e को power minus x divided by 2 भयो, डिएक्स भयो। अनि एन भनेको चाहिँ 2 भयो। एन चाहिँ 2 कसरी भयो भन्दाखेरि गसियन 2 पोइन्ट फर्मुला भनेको छ, हाम्रो 3 पोइन्ट फर्मुला पनि छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर एन is equal to चाहिँ 2 पोइन्ट फर्मुला भनेको छ, त्यही भएर चाहिँ हाम्रो एनको भ्यालु 2 भयो। अब त्यस पछाडि भनेको योभन्दा अगाडि जुन चाहिँ हाम्रो चेन्ज लिमिट टु -1देखि 1मा गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो यो पोइन्टलाई चाहिँ हामीले के मानेको थियो भन्दाखेरि इनिसियल भ्यालुलाई ए मानेको थियो, त्यस पछाडि बी मानेको थियो, त्यही भएर चाहिँ हाम्रो यहाँनिर ए is equal to चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि -2 छ, त्यस पछाडि बी भनेको चाहिँ हाम्रो 2 भयो। अब त्यस पछाडि भनेको हाम्रो यो लिमिटलाई चाहिँ हामी केमा चेन्ज गर्छौँ भन्दाखेरि -1देखि 1मा चेन्ज गर्छौँ, यानि कि स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्छौँ। यति चेन्ज गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एक्सको भ्यालु पनि चेन्ज गर्नुपर्ने हुन्छ अनि डिएक्सको भ्यालु पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। एक्सको भ्यालु चाहिँ कसरी चेन्ज गर्छौँ भन्दाखेरि पिजेड प्लस क्यू गरेर गर्छौँ, अनि पीको भ्यालु अनि क्यूको भ्यालु चाहिँ निकाल्नुपर्ने हुन्छ। पीको भ्यालु चाहिँ कसरी आउँछ भन्दाखेरि b minus a divided 2 गरेर चाहिँ भ्यालु आउँछ। त्यस पछाडि हाम्रो क्यू चाहिँ हाम्रो कसरी आउँछ भन्दाखेरि a plus b divided 2 गरेर चाहिँ आउँछ। अब त्यसपछि बी भनेको त हाम्रो कति दिएको छ भन्दाखेरि 2 भइहाल्यो, ए भनेको चाहिँ हाम्रो -2 छ, अनि यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 2z आउँछ, त्यसपछि यो चाहिँ 0 भइहाल्छ। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर एक्सको भ्यालु त यति आयो, हामीले चेन्ज गर्नुपर्ने एक्स नै थियो हैन, एक्सको चेन्ज भइसक्यो। अब त्यस पछाडि भनेको हाम्रो डिएक्सको भ्यालु पनि चेन्ज गर्नुपर्ने छ। डिएक्सको भ्यालु चेन्ज गर्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु जेडसँग चेन्ज गर्छौँ। अब त्यस पछाडि भनेको डिएक्स बाई डिजेड भइहाल्यो। त्यस पछाडि भनेको यसको डेरिभेटिभ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 2 मात्रै रहन्छ। भनेपछि हाम्रो डिएक्स is equal to चाहिँ के हुन्छ 2 इन्टु डिजेड भयो। भनेपछि हाम्रो डिएक्सको भ्यालु पनि आयो, एक्सको भ्यालु पनि आयो। अब त्यस पछाडि डाइरेक्ट यहाँनिर के गर्छौँ भन्दाखेरि integration I is equal to हाम्रो गिभन फङ्सन भनेको यो भयो। अब यसमा भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो माइनस टूदेखि टूमा गएको छ भने हामीले चेन्ज चाहिँ केमा गर्नुपर्छ भन्दाखेरि माइनस वानदेखि वानमा, माइनस वानदेखि वानमा लान्छौँ। त्यस पछाडि भनेको हाम्रो ईको ई नै भइहाल्यो। त्यस पछाडि भनेको एक्सको ठाउँमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि भ्यालु कति आएको छ भन्दाखेरि टु जेड आएको छ, त्यही टु जेड यहाँनिर लेखेको। त्यसपछि डिभाइडेड टू भइहाल्यो। अनि डिएक्सको ठाउँमा चाहिँ हामी कति भ्यालु हाल्छौँ भन्दाखेरि टु डिजेड हाल्ने काम गर्छौँ। त्यसपछि भनेको टू भनेको हाम्रो कन्सट्यान्ट भइहाल्यो, टूलाई बाहिर निकाल्यो। त्यसपछि भनेको हाम्रो इन्टिग्रेसन चाहिँ के को गर्नु पर्यो भन्दाखेरि ईको पावर यो पनि कट्टा खायो त, टू टू कट्टा खायो। त्यसपछि भनेको हाम्रो ईको पावरमा माइनस जेड मात्रै रह्यो, डिजेड भयो। यो फङ्सनलाई चाहिँ हामी टु पोइन्ट फर्मुलाबाट चाहिँ भ्यालु निकाल्ने काम गर्छौँ, यानि कि इन्टिग्रेसन गर्ने काम गर्छौँ। अब टु पोइन्ट फर्मुलाको लागि हाम्रो पारामिटर्सहरू चाहिँ के के हुन्छ भन्दाखेरि तपाईँको डब्लु वान is equal to चाहिँ 1 हुन्छ, डब्लु टू भनेको नि 1 हुन्छ, जेड वान भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि माइनस वानदेखि minus one divided by three root under three। त्यसै गरेर हाम्रो जेड टू भनेको चाहिँ हाम्रो 1 बाई रुट अन्डर थ्री भयो। अब त्यस पछाडि भनेको हाम्रो यसको टु पोइन्ट फर्मुलाबाट गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो यसको सोल्युसन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एकपल्ट यहाँनिर हेरौँ है त। टु पोइन्ट फर्मुलाको सोल्युसन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यति इन्टिग्रेसनको सोल्युसन चाहिँ के हुन्छ भन्दाखेरि डब्लु वान एफएक्स वान है, यो एफएक्स वान, त्यसै गरेर हाम्रो डब्लु टू एफएक्स टू हुन्छ। त्यही भएर चाहिँ हाम्रो यति फर्मुला चाहिँ यहाँनिर लेख्छौँ है त, ठ्याक्कै यो लेख्छौँ। तर हाम्रो यहाँनिर चाहिँ लिमिट चाहिँ केमा चेन्ज गरेछौँ भन्दाखेरि एफएक्सलाई चाहिँ हामीले के चेन्ज गरेछ भन्दाखेरि जी जेडले चेन्ज गरेछ, जेड वान भयो। त्यस पछाडि भनेको हाम्रो डब्लु त डब्लु वान नै भइहाल्यो, डब्लु टू नै भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो यसको ठाउँमा पनि हाम्रो एफएक्सको जुन चाहिँ ठाउँ छ त्यसमा चाहिँ हाम्रो जी जेड टू भयो। सोलुसन चाहिँ यति भयो। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर कन्सट्यान्ट त जस्तोको तस्तै बाहिर छ, हाम्रो इन्टिग्रेसनको मात्रै हो नि त सोलुसन चाहिँ यति। अनि यो कन्सट्यान्ट भनेको चाहिँ हाम्रो बाहिर जस्तोको तस्तै यहाँनिर टू रहिरहेको छ। त्यसपछि भनेको हाम्रो सोलुसन चाहिँ यति हो है त। अब त्यस पछाडि भनेको हाम्रो डब्लु वानको भ्यालु चाहिँ कति छ भन्दाखेरि 1 भइहाल्यो। अनि त्यस पछाडि भनेको हाम्रो यो जेड वानको भ्यालु भने चाहिँ हाम्रो कति छ भन्दाखेरि सरी जी जेड वान भने चाहिँ हाम्रो फङ्सन के छ भन्दाखेरि ईको पावरमा के छ भन्दाखेरि माइनस जेड छ, त्यही भएर हाम्रो ईको पावरमा माइनस भयो। त्यस पछाडि भनेको हाम्रो जेड वानको भ्यालु चाहिँ कति छ भन्दाखेरि तपाईँको minus one by root under three छ। त्यसै गरेर हाम्रो डब्लु टूको भ्यालु भने चाहिँ हाम्रो 1 छ। त्यसै गरेर हाम्रो ईको पावरमा चाहिँ जेड छ, त्यही भएर चाहिँ हाम्रो जेड टूको भ्यालु भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 1 बाई रुट अन्डर थ्री छ। अब यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 4.685 आउँछ। अब त्यस पछाडि भनेको हाम्रो गसियन 3 पोइन्ट्स फर्मुलाको पनि यहाँनिर न्युमेरिकल गर्न सकिन्छ, एकैचोटि यहाँनिर भ्यालु निकाल्न सकिन्छ। तर त्योभन्दा हामी यहाँनिर एउटा गसियन 3 पोइन्टको चाहिँ बेग्लै गरिदिउँ है त। यहाँनिर इक्जाम्पल 12.10 मा दिएको रहेछ, use the Gaussian Legendre 3 point formula to evaluate भनेर यहाँनिर फङ्सन दिएको छ। यो पनि हाम्रो लिमिट चाहिँ के हुन्छ 2 देखि 4 मा गएको छ, त्यही भएर हाम्रो लिमिट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अब सोल्युसनमा गिभन भनेको फङ्सन यहाँनिर भइहाल्यो। त्यसपछि एन is equal to चाहिँ 3 हुन्छ, किनकि हाम्रो गसियन 3 लेजेन्डरी 3 पोइन्ट भनेको छ, त्यही भएर चाहिँ हाम्रो 3 भयो। अब ए को भ्यालु चाहिँ हाम्रो कति छ भन्दाखेरि 2 भइहाल्यो, बी को भ्यालु चाहिँ 4 भयो। अब चेन्जिङ लिमिट टु माइनस वानदेखि वानसम्म, त्यस पछाडि भनेको हाम्रो यो माइनस वानदेखि वानसम्म लानुको लागि चाहिँ लिमिटलाई चाहिँ चेन्ज गर्नुको लागि चाहिँ हाम्रो एक्सको भ्यालु पनि चेन्ज गर्नुपर्ने हुन्छ। एक्स is equal to चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पिजेड प्लस क्यू हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो पीको भ्यालु चाहिँ कसरी आउँछ भन्दाखेरि B minus A divided 2 गरेर आउँछ। त्यसै गरेर हाम्रो क्यूको भ्यालु चाहिँ हाम्रो A plus B divided 2 गरेर चाहिँ आउँछ। अनि ए र बीको भ्यालु यहाँनिर दिएकै छ, यति यहाँनिर हाल्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि Z is equal to Z plus 3 आउँछ। अब एक्सको भ्यालु चाहिँ हाम्रो चेन्ज भइसक्यो यतिमा। अब त्यस पछाडि भनेको हाम्रो डिएक्सको भ्यालु पनि रिप्लेस गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ हाम्रो डिफ्रेन्सिएसन गर्छौँ विथ रेस्पेक्ट टु the Z भयो, डिएक्स बाई डिजेड भयो। अब यसको डेरिभेटिभ भने चाहिँ यो कन्सट्यान्ट भयो, कन्सट्यान्ट भने 0 भइहाल्यो, जेड भने चाहिँ हाम्रो यहाँनिर के हुन्छ डेरिभेटिभ 1 हुने भयो। अब त्यस पछाडि भनेको हाम्रो डिएक्स is equal to चाहिँ के भयो भन्दाखेरि डिजेडै भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो के हुन्छ integration is equal to I I is equal to चाहिँ हाम्रो यो फङ्सन गिभन भयो। त्यस पछाडि भनेको यो फङ्सन 2देखि 4 छ हाम्रो, यसलाई चाहिँ हाम्रो स्ट्यान्डर्डमा लग्यौँ, त्यही भएर चाहिँ हाम्रो -1देखि 1मा भइहाल्यो। फङ्सन भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि एक्सको जुन चाहिँ हाम्रो यो एक्स आएको छ, एक्सको ठाउँमा चाहिँ हाम्रो कति चेन्ज हुन्छ भन्दाखेरि जेड प्लस 3 हुन्छ, त्यही भएर चाहिँ हाम्रो जेड प्लस 3को पावर 4 भयो। त्यस पछाडि भनेको बाँकी प्लस 1 रह्यो। अब त्यस पछाडि भनेको डिएक्सको ठाउँमा भने चाहिँ हाम्रो कति छ भन्दाखेरि डिजेड आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो गसियन 3 पोइन्ट्स फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको पारामिटर्सहरू W1 is equal to 5/9 हुन्छ, W2को यति भ्यालु हुन्छ, W3को यति भ्यालु हुन्छ, यिनीहरू चाहिँ सबै घोक्नै पर्ने हुन्छ। अनि Z1 Z2 Z3को पनि हाम्रो यहाँनिर भ्यालु दिएको छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो सिम्पल I is equal to हाम्रो यो -1देखि 1 भयो, यो जुन चाहिँ हाम्रो फङ्सन अहिले भर्खर निकालेको छ त्यो नै लेख्ने हो यहाँनिर। अब त्यस पछाडि यसको सोल्युसन भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि WF x1 हुन्थ्यो भने अब यहाँनिर चाहिँ के चेन्जमा गरेको छौँ भन्दाखेरि W1 G Z1 हुन्छ, त्यसै गरेर W2 G Z2, त्यसै गरेर हाम्रो W3 G Z3। अब त्यस पछाडि भनेको W1को भ्यालु यहाँनिर छँदैछ, लगाइदिने काम मात्रै हो। त्यसपछि जी Z1 भने चाहिँ हाम्रो यति फङ्सन छ, अनि त्यस पछाडि भनेको यो फङ्सनमा चाहिँ हाम्रो Z1को भ्यालु लगाउने काम मात्रै गर्छौँ है त। यहाँनिर एकपल्ट हेरौँ, ए यो W1को भ्यालु भने चाहिँ हाम्रो 5/9 भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो जेडको ठाउँमा Z1 हुन्छ, Z1 भनेको चाहिँ हाम्रो कति हुन्छ, कति छ भन्दाखेरि माइनस रुट अन्डर 3/5 भयो। त्यस पछाडि भनेको हाम्रो प्लस 3 त छँदैछ। त्यस पछाडि भनेको यसको पावरमा चाहिँ 4 भयो, प्लस 1 जस्तोको तस्तै। त्यसै गरेर हाम्रो अर्को भनेको चाहिँ हाम्रो W2 छ, W2 भनेको चाहिँ हाम्रो 8/9 भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर Z2 भनेको चाहिँ हाम्रो 0 छ, त्यही भएर 0 भइहाल्यो, प्लस 3को पावरमा 4 त हुने नै भयो। त्यसपछि प्लस 1 पनि भयो जस्तोको जस्तै। त्यसै गरेर हाम्रो W3 भनेको चाहिँ हाम्रो 5/9 छ। त्यस पछाडि भनेको Z3 भनेको चाहिँ हाम्रो root under 3/5 भयो। त्यस पछाडि भनेको प्लस 3 अनि यसको चाहिँ होल पावरमा 4 प्लस 1 भइहाल्यो। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 200.4 आउँदो रहेछ। यो चाहिँ हाम्रो बुकबाट गरेको। त्यसै गरेर हाम्रो 2019मा सोधेको क्वेसन रहेछ यहाँनिर। अनि फङ्सन भने चाहिँ हाम्रो 0देखि 1मा गएको छ, यो पनि हाम्रो स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरू आफै गर्नुहोला। यसको एन्सर भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि तपाईँको ल 0.347 आयो। अब तपाईँहरू आफै पनि गर्नुहोला, त्यो चाहिँ कति आउँछ तपाईँहरू पनि एकपल्ट निकाल्नु होला है त। अब त्यस पछाडि भनेको हाम्रो अर्को भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको यहाँनिर पनि एउटा छ है त, हाम्रो 0.5देखि 3सम्म गएको छ। त्यसपछि भनेको दुइटै मेथडबाट गर्नु भनेर भनेको छ। यसको एन्सर भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 32.4 आएको छ यसको एन्सर चाहिँ। ल 32.4 आएको छ। त्यसपछि भनेको 3 पोइन्टबाट चाहिँ कति आएको छ भन्दाखेरि 32.396 आएको छ।